Hello my dear CA aspirants, के तिमीहरू पनि अल्झेको छौ पोरिफेरा नबुझेर? हो, पोरिफेरा नबुझेर के तिमीहरूको पनि मार्क कटिराखेको छ सीईको मक टेस्टहरूमा? नेम भाइब्रेन्ट तथा अन्य जति पनि इन्स्टिट्युटहरूको मक टेस्ट छ, के त्यहाँनिर तिमीहरूले पनि स्ट्रगल गर्नु परिराखेको छ? If yes है, then don't worry, this video is gonna solve all of your doubts regarding the Porifera in very crystal clear manner. So make sure that you watch the video till the end. र यदि तिमीहरूले लास्टसम्म चाहिँ वेट गरेर बस्छौ भने अफकोर्स तिमीहरूले यहाँबाट केही न केही फ्रुटफुल कुरा चाहिँ पाएर जान्छौ है। यो चाहिँ मेरो ग्यारेन्टी हो। Okay, so make sure that you watch the video till the end, and if this video is beneficial for you, then don't forget to subscribe this channels and make it share with your friends, okay, so that they can learn from the best है। र मैले आफूलाई बेस्ट भनेको होइन, कन्टेन्ट चाहिँ बेस्ट उनीहरूले चाहिँ पढ्न पाओस् है। र अलरेडी हामीहरूले पोरिफेराको दुईवटा लेक्चर रेकर्ड गरेर हाम्रो च्यानलमा हालिसकेछौँ हो। यदि तिमीहरूले त्यो भिडियो हेरेको छैनौ भने मजाले गएर त्यो भिडियो हेर, त्यसपछि चाहिँ यसलाई कन्टिन्यू गर। ओके, भिडियोलाई धेरै लेन्दी नबनाऊ, let's start our journey for this Porifera. And today we are going to discuss about what? Today we will be going to discuss about the body pore है। आज चाहिँ हामीले के को बारेमा कुरा गर्छौँ त भन, बडी पोरको बारेमा। ठिक, यहाँनिर हेर त, पोरिफेरा जुन छ नि त, त्यसको बडी पोरको बारेमा कुरा गर्नुभन्दा पहिला एउटा सिम्पल फिगर ड्र गरौँ न है। र हामीले त आफ्नै हातले बनाएको फिगर ड्र गरी गरी पढ्दै आएको छ है। र तिमीहरूले दुईवटा भिडियो यदि छुट्याएको छ भने मजाले गएर हेर है त्यसलाई, त्यो भिडियोलाई के गर त एकदमै दामी हिसाबले गरेर हेर है। यहाँनिर हेर है, यो जुन हामीहरूको पोरिफेरा छ, ओके, पोरिफेराको बडीमा चाहिँ के हुन्छ त, डिफ्रेन्ट पोर्सहरू हुन्छ। हेर त, मैले जुन ब्लू कलरले जुन बनाइराखेको छु that is your pores है। यो सबै चाहिँ के हो त पोर्स। ओके, यो पोरबाट चाहिँ के हुन्छ त वाटरहरू इन्टर हुन्छ है। यो पोरबाट चाहिँ वाटरहरू के हुने भयो त इन्टर हुने भयो। हेर त, यो पोरबाट वाटरहरू इन्टर भइराखेको छ। ओके, यसरी पानीहरू चाहिँ भित्र आयो। ओके, हेर, जति पनि पोरबाट पानीहरू भित्र आइराखेको छ नि त, हो, पानीहरू त भित्र आइराखेको हुनाले के भनिन्छ त्यो पोरहरूलाई? इनकरेन्ट, किनभने पानी आइराखेको छ नि त, हो, त्यही भएर यो पोरहरूको नाम चाहिँ के हो त इनकरेन्ट पोर भनिन्छ हो। र यो इनकरेन्ट पोरहरू सिङ्गल हो कि मेनी हो त? They are many in number. Okay, incurrent पोरहरू चाहिँ के छ त मेनी इन नम्बर। यसैको अर्को नाम चाहिँ के हो त ओस्टिया हो। र हामीहरूको सीईको लागि इम्पोर्टेन्ट टर्म भनेको नै के हो त ostia. That's why this ostia is also known as है, this ostia is also known as incurrent canal पनि भनिन्छ। ओके, इनकरेन्ट केनाल पनि भनिन्छ। This इनकरेन्ट केनालको अर्को नाम चाहिँ के हो भन न है, यसको अर्को नाम चाहिँ के हो त इनलेट केनाल भनिन्छ। ओके, सो आजको यस क्लासबाट अहिलेसम्म तिमीहरूले के बुझ्यौ त कि पोरिफेराको बडीमा डिफ्रेन्ट टाइप्सको पोर हुँदो रहेछ, जसमध्ये फर्स्ट पोरको नाम चाहिँ के हो है भन न है। अब तिमीहरूले बोल है, फर्स्ट पोरको नाम के हो त incurrent pore, that is many in number. त्यसको अर्को नाम के हो ओस्टिया। ओस्टियालाई के पनि भनिँदो रहेछ त इनलेट, इनकरेन्ट केनाल भनिँदो रहेछ वा इनलेट केनाल भनिँदो रहेछ। यतिसम्म बोलेको कुरा क्लियर हो। र यति पानीहरू यहाँनिर जम्मा भइसकेपछि, यति पानीहरू यहाँनिर यसरी जम्मा भइसकेपछि यसलाई बाहिर फाल्नु पर्यो कि परेन? पर्यो। हेर त, एउटा सिङ्गल लार्ज ओपनिङको थ्रुबाट यो पानी के भइरहेको छ त बाहिर गइरहेको छ हो। That's why के मैले यसलाई भन्न सक्छु त कि सिङ्गल के छ त एक्स हो। सिङ्गल हेर न, जीवनमा कतिवटा एक्स हाल्नु पर्यो त तिमीहरूले, एउटा पनि नहोस्, तर यदि भइसकेको छ भने सिङ्गल मात्र हाल है। That is your single excurrent canal भन। Okay, single excurrent canal. Okay, वा यसैलाई के पनि भनिन्छ त सिङ्गल एनस, सिङ्गल एनस भनिन्छ। वा यसैलाई के पनि भन्न सकियो त भन त इनलेट छ भने यसैलाई के भने त आउटलेट केनाल भनिन्छ। ओके, सो बडी पोरसँग रिलेटेड तिमीहरूको क्वेसन यहाँबाट चाहिँ छुट्दैन है। अब बुझ्यौ नि, बडी पोरसँग रिलेटेड तिमीहरूको क्वेसन छुट्दैन। ठिक, ल हेर, अब यसलाई मैले यदि समराइज गर्नु पर्यो भने यसलाई म समराइज गरेर नि भनिदिरहेको छु है भाइ बहिनी हो, यसलाई चाहिँ समराइज गरेर नि भनिदिइराखेको छु। ओके, र यस्तो कन्टेन्ट तिमीहरूले कम्पेयर गर्नु के अरू च्यानलमा पाइरहेछौ कि नै, र तिमीहरू बेस्ट हिसाबले पढ के, सीईको तयारी एकदमै जोरसोरले गर, अहिलेबाट नै गर। इभन तिमीहरू 11 क्लासमा छौ भने पनि सीईको तयारी मजाले गर है, यदि तिमीहरूले टार्गेट राखेको छौ एमबिबिएस वा अरू फिल्डलाई भने। ल यहाँनिर हेर त, मैले ओस्टिया लेखेँ र अस्कुलम। ओस्टिया भन्नुको अर्थ के हो त? ओस्टियालाई नै के भनिन्छ त inhalant canal, inhalant canal also known as the incurrent canal, incurrent canal. They are many in number हो, मेनी इन नम्बर हो कि नै त? ओस्टियाले हेर न, ओस्टियाले के को फङ्सन गरिरहेको जस्तो लाग्छ तिमीहरूलाई भन त है। ओस्टियाले इन्जेसनको फङ्सन गरिरहेको छ कि नै? सो पोरिफेरामा के भनिन्छ त? Many mouth.
मेनी माउथ लाइक स्ट्रक्चर भन्नुपर्ने हो, तर यहाँनिर के भन्ने चलन छ त? Many mouth. त्यसै गरी हेर त, यो इनहेलेन्ट हो भने चाहिँ के हुने भयो त? अस्कुलम एक्सहेलेन्ट हुने भयो। इनकरेन्ट हो भने यसैको अर्को नाम के भइहाल्यो त? एक्सकरेन्ट भइहाल्यो। मेनी इन नम्बर छ भने चाहिँ के हो त? सिङ्गल इन नम्बर हो कि नै भन न है, सिङ्गल इन नम्बर हो। ओके, त्यसपछि हेर त, यदि यो इन्जेसनको लागि थियो भने एक अस्कुलम चाहिँ के को लागि भइहाल्यो त? अस्कुलम चाहिँ के को लागि भइहाल्यो भन? इजेसन है, एक्सक्रेसन चाहिँ भन्नु भएन, इजेसनको लागि। र यो चाहिँ के छ त? के भनिन्छ यसलाई? सिङ्गल एनस भनिन्छ। Okay, many mouth and single anus. Clear? Body पोरमा तिमीहरूको कन्सेप्ट क्लियर भयो कि भएन भन? बडी पोरमा कन्सेप्ट क्लियर भयो हो। अब त्यसपछि हेडिङ देऊ त बडी वाल है। हेडिङ देऊ के भन त? Body wall, body wall. र हामीहरूले बेसिक अफ एनिमल किङडम भनेर एउटा त छुट्टै लेक्चर नै हालेको छौँ हो। त्यो यदि छुट्याएको छ भने मजाले हेर है, तिमीहरूले च्यानल एक्सप्लोर गर है। यहाँनिर हेर त, बडी वालमा चाहिँ यो जुन हामीहरूको पोरिफेरा छ नि त, पहिला कुरा है, त्यही भएर बेसिक चाहिँ क्लियर हुनु पर्यो। हेर त, पहिला कुरा बेसिकबाट हामीलाई के थाहा छ त? They are diploblastic organism हो। यिनीहरू चाहिँ कस्तो अर्ग्यानिजम हो त? Diploblastic. If they are diploblastic then ultimately automatically we are understanding that यहाँनिर कतिवटा लेयर हुनु पर्यो त? दुईवटा लेयर। हेर न भाइ, यो त बेसिकली हामीलाई जोड जोडले भनिरहेको छ नि त, यहाँनिर दुईवटा लेयर हुनु पर्यो। ओके, अब यो दुईवटा लेयरलाई हामीले के गरौँ त? मजाले अलिकति फिगर बनाएर है, अलिकति फिगर बनाएर बुझौँ है। र फिगर पनि यस्तो धेरै कम्प्लेक्स चाहिँ नबनाऊ, फिगर चाहिँ के गरौँ त? एकदमै सिम्प्लिफाई गरेर बनाऊ हो, जस्तो हामीले बनाउन सक्छौँ हो कि नै? ल, मैले तिमीहरू सँगसँगै बनाएर पढिरहेको छु है र पढाइराखेको छु। ओके, ल यहाँनिर हेर, एल सेप बनाएँ नि त। अब यही एल सेपलाई के गर त? फेरि उल्टा एल सेप बनाइदियो के। यही एल सेपलाई के गर त? फेरि उल्टा एल सेप। फेरि अब कसैले एलको अर्थ फेरि गलत लेला, त्यसले पिटाइ खान्छ है, त्यसले के खान्छ त? पिटाइ खान्छ। ओके, यहाँनिर हेर त, यो चाहिँ मैले यो जुन बाहिरको लेयर बनाएँ नि, यो जुन बाहिरको लेयर बनाएँ नि अहिलेसम्म, यसको नाम चाहिँ के हो त? यसको नाम चाहिँ के हो है? साथसाथै पढ्नु पर्ने नि, फेरि एल सेप हेरेर खुसी नभइहाल्यो नि। यसको नाम के हो त? पिनाकोडर्म। ओके, यसको नाम चाहिँ के हो त? पिनाकोडर्म। त्यसपछि जुन अर्को लेयर जुन बनाउँछु नि, हेर त दामी हिसाबले हेर त, अर्को यो जुन लेयर छ यसको नाम चाहिँ के हुने भयो? ल, यदि तिमीहरूले साँच्चीकै पढाएको बुझिरहेको छौ भने कमेन्टमा भन्ने है, यदि पढाएको बुझिरहेको छौ भने कमेन्टमा चाहिँ भन्ने। ओके, यो जुन मैले लेयर बनाएँ नि है, यो जुन लेयर बनाएँ यसको नाम चाहिँ के छ त भन? यसको नाम चाहिँ के छ त? क्वानोडम छ। के नाम छ त? क्वानोडम। ओके, यो क्वानोडम चाहिँ एकदमै स्पेसल हुन्छ के। क्वानोडम चाहिँ के हुन्छ त? स्पेसल हुन्छ। कसरी स्पेसल भएको त? यहाँनिर हेर त, योसँग चाहिँ के छ त? फ्ल्याजिला छ नि त हो। सो यिनीहरू चाहिँ कस्तो हुन्छ त? फ्ल्याजिलेटेड हुन्छ है। यिनीहरू चाहिँ कस्तो हुने भयो त? फ्ल्याजिलेटेड हुने भयो। त्यसपछि हेर त, पिनाकोडममा मैले यस्तो डट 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 धेरै हालिराखेको छु, अरे डट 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 धेरै हालिराखेको छु हो। यसको अर्थ के बुझिरहेको छौ भन त? डट डट डटको अर्थ यिनीहरू युनिन्युक्लिएटेड भयो कि मल्टिन्युक्लिएटेड? पहिला फिगरबाटै बुझ न है, एकदमै चिल पाराले पढ है, फिगरबाटै भन त, यिनीहरू त मल्टिन्युक्लिएटेड भयो नि त। ओके, म सबै कुरा तिमीहरूलाई सिकाउँछु, don't worry. यहाँनिर हेर त, दुई टाइपको सेल छ, एउटा चाहिँ भर्टिकलवाला हो, अर्को चाहिँ हरिजोन्टलवाला। कुनमा त? पिनाकोडम। तर क्वानोडममा त मैले एउटै टाइपको सेल बनाइरहेको छु कि नै भन त? एउटै टाइपको सेल बनाइरहेको छु त, त्यो पनि कस्तो छ त? फ्ल्याजिलेटेड। ओके, ल अब चाहिँ नामाकरण गरौँ है। जो भर्टिकलवाला सेल छ, जो भर्टिकलवाला सेल छ त्यसको नाम चाहिँ के छ भन त? पिनाकोसाइट। ओके, र जो हरिजोन्टल छ त्यसको नाम चाहिँ के छ भन न है? पोरोसाइट्स। फिगरबाट क्लियर राख, कसको नम्बर धेरै छ, कसको नम्बर धेरै छ त? पिनाकोसाइट्सको नम्बर के छ त? धेरै छ। ओके, त्यसै गरी यहाँनिर हेर त, जुन फ्ल्याजिलेटेड सेल्स छ, फ्ल्याजिलेटेड सेल्स त्यसको नाम चाहिँ के छ त? क्वानोसाइट्स छ। नाम के छ भन है? क्वानोसाइट्स है। अब हेर त, दुईवटा तिमीले त्यसलाई कपडा लगाइदियौ, कतिवटा कपडा लगायो? दुईटा। एउटा कपडाको नाम पिनाकोडम, अर्को कपडाको नाम चाहिँ के छ त? क्वानोडम। कपडा लगाइसकेपछि चाहिँ के हो त? खाली ठाउँ है। यो चाहिँ के हो त? बडी क्याभिटी है। यो चाहिँ के हो त? बडी क्याभिटी छ है। यो जुन बडी क्याभिटी भयो नि त, यो जुन बडी क्याभिटी छ हो, यही बडी क्याभिटीको नाम चाहिँ के छ त? यही बडी क्याभिटीको नाम के छ भन न है? स्पोन्जोसिल छ। ओके, यो बडी क्याभिटीको नाम चाहिँ के छ त? स्पोन्जोसिल। सीमा क्वेसन सोध्छ है, सीमा क्वेसन सोध्छ, this spongocoel is also known as है। स्पोन्जोसिलको अर्को नाम के पनि हो त? प्याराग्यास्ट्रिक क्याभिटी। एउटै फिगरबाट कति दामी दामीको क्वेसन सल्भ भयो नि हेर त। स्पोन्जोसिलको अर्को नाम चाहिँ के हो त? प्याराग्यास्ट्रिक क्याभिटी। क्लियर?
हो। अब अहिलेसम्म बोलेको सबै कुरालाई चाहिँ म समराइज गर्छु है। अहिलेसम्म बोलेको सबै कुरालाई समराइज गरौँ। ओके, यहाँनिर हेर त, बडी लेयर है, बडी वाल हामीले पढिरहेको थियौँ। बडी वाल फिगर चाहिँ क्लियर हुनुपर्छ है। बडी वालमा कतिवटा कपडा थियो भन? बडी वालमा दुईवटा कपडा थियो। कतिवटा कपडा थियो? दुईवटा। त पहिलावाला थियो आउटर, आउटर छ भने अफकोर्स यहाँनिर चाहिँ के भइहाल्यो त? इनर हो। हेर न, आउटर जस्तै हामीहरूको शरीरमा त स्किन हुन्छ कि हुँदैन? आउटरमा स्किन हुन्छ कि हुँदैन? त आउटरवाला लेयरको नाम के थियो भन त? आउटरवाला लेयरको नाम के थियो त? पिनाकोडम हो। र बाहिर भएको कारणले गर्दाखेरि यसलाई कुन इपिथेलियम पनि भनिन्छ त? डर्मल इपिथेलियम पनि भनिन्छ। ओके, डर्मल के भनिन्छ त? इपिथेलियम पनि भनिन्छ। त्यसै गरी जुन इनरवाला लेयर छ, इनरवाला लेयरको नाम चाहिँ के थियो त? क्वानोडम। ओके, क्वानोडम भनिन्छ। ठिक छ, भन न, बुझिरहेछौ? क्वानोडम भनिन्छ यसलाई। यतिसम्म बोलेको कुरा त क्लियर छ नि त। यहाँनिर हेर त, क्वानोडम भित्रको भएको कारणले गर्दाखेरि, भित्रको लेयर भएको कारणले गर्दाखेरि यसलाई के पनि भनिन्छ त? ग्यास्ट्रोडम पनि भनिन्छ, वा यसैलाई के पनि भन्न सक्यो त? ग्यास्ट्रल इपिथेलियम पनि भन्न सक्यो। क्लियर? ल, अब यहाँनिर हेरौँ, यो जुन हामीहरूको पिनाकोडम थियो नि है, पिनाकोडममा कति टाइपको सेल पाए त? दुई टाइपको। पिनाकोडममा कति टाइपको सेल पाए त? दुई टाइपको। एउटा सेलको नाम थियो पिनाकोसाइट्स, अर्को सेलको नाम के थियो त? पोरोसाइट्स। पीबाट पिनाको, पीबाट पिनाकोडम, पीबाट पिनाकोसाइट्स, पीबाट पोरोसाइट्स। ओके, त्यसै गरी जुन हामीहरूको क्वानोडम थियो नि त है, क्वानोडममा प्रेजेन्ट हुने सेलको नाम चाहिँ के छ त? क्वानोसाइट्स। के छ त? क्वानोसाइट्स हो। फिगरबाट याद छ तिमीहरूलाई, यो जुन हामीहरूको पिनाकोसाइट्स र पोरोसाइट्स दुईटैजना चाहिँ कस्तो थियो त? मल्टिन्युक्लिएटेड हो। दुईटैजना चाहिँ कस्तो थियो त? मल्टिन्युक्लिएटेड थियो है। त्यसै गरी क्वानोसाइट चाहिँ कस्तो छ त? युनिन्युक्लिएटेड छ। ओके, तर यिनीहरू चाहिँ कस्तो छ त? फ्ल्याजिलेटेड छ। यिनीहरू चाहिँ कस्तो हुने भयो त भाइ? फ्ल्याजिलेटेड। ओके, के पिनाकोसाइट्स र पोरोसाइट्स फ्ल्याजिलेटेड थियो त? थिएन। That's why they are non flagellated है, नन फ्ल्याजिलेटेड है। फिगर फेरि ध्यान दिएर हेर त, पिनाकोसाइट्स र पोरोसाइट्स मध्ये कसको नम्बर धेरै छ त? पिनाकोसाइट्स मैले हेर्न सकिरहेको छु 1, 2, 3 र 4 छ भने पोरोसाइट्स चाहिँ कतिवटा छ त? 1, 2। So pinacocytes more in number. Okay, pinacocyte चाहिँ के छ त? मेनी हो, तर पोरोसाइट चाहिँ के हो त भाइ? फ्यु। एकदमै सबै पोइन्टहरू चाहिँ एक्सट्रिमली इम्पोर्टेन्ट छ है। सबै पोइन्ट्सहरू चाहिँ के छ त? Extremely important. Clear? पहिला भन, यतिसम्म बोलेको कुरा क्लियर छ कि छैन? छ। ल हेर, यतिसम्म बोलेको कुरा यदि तिमीहरूलाई क्लियर छ भने यसलाई अझै अगाडि लगाउँ है, यसलाई अझै अगाडि लगाउँ हो। यहाँनिर सबैभन्दा बाहिरको जुन लेयर थियो त्यसको नाम चाहिँ के छ त भाइ? पिनाकोडम हो। र त्यसपछिको लेयरको नाम चाहिँ के हुने भयो त? क्वानोडम। ल, यहाँनिर हेर है, दामी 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 हिसाबले हेर्नु है, एकदमै दामी हिसाबले हेर त। जुन हामीहरूको क्वानोडम छ नि है, जुन हामीहरूको क्वानोडम छ, यहाँनिर के प्रेजेन्ट थियो त? फ्ल्याजिलेटेड सेल्स प्रेजेन्ट थियो। के प्रेजेन्ट थियो त भाइ? फ्ल्याजिलेटेड सेल्स। थोरै पढ्ने तर एकदमै क्रिस्टल क्लियर पढ्ने है। फ्ल्याजिलेटेड सेल्स थियो। यो फ्ल्याजिलाले के गर्छ त थाहा छ? यो फ्ल्याजिलाले त बिट गर्छ नि त, यसरी यसरी गरेर बिट गर्ने हो नि त हो। बिट गरेको कारणले गर्दाखेरि यसले के जेनेरेट गर्छ त भन? Generate the water current है। के जेनेरेट गर्ने भयो त्यसले? वाटर करेन्ट हो। यो करेन्टको फाइदा के त? के यसबाट तिमीले बिजुली निकाल्छौ त? होइन नि त हो। यसको फाइदा चाहिँ के हुने भयो भन न है। यसको फाइदा चाहिँ के हुने भयो त? फर डाइजेसन हो। यसको फाइदा चाहिँ के हुने भयो त भाइ? For digestion. Okay, के हुने भयो त? फर डाइजेसन हो। यो फ्ल्याजिलाले त्यसो भए के के फङ्सन गर्छ, के क्वेसन सोध्छ हेर त। यो फ्ल्याजिलाले त्यसो भए के के फङ्सन गर्ने भयो त? फुड सुरुमा क्याप्चर गर्ने भयो, फुड क्याप्चरमा हेल्प गर्छ। ओके, फुड क्याप्चरमा हेल्प गर्छ। त्यसपछि यसले फिल्टरिङ अफ the food है, के गर्छ त्यसले? फिल्टरिङ अफ the food के गर्छ भन? Filtering of the food. That's why Porifera is also known as, पोरिफेरालाई त्यही भएर के पनि भनिन्छ त? फिल्टर फिडर पनि भनिन्छ। के भनिन्छ त? फिल्टर फिडर भनिन्छ हो। फिल्टर गरिसके पश्चात बल्ल यसले केमा हेल्प गर्छ त? इन्जेसनमा हेल्प गर्छ। केमा हेल्प गर्छ भन? इन्जेसनमा। इन्जेसन गरिसके पश्चात चाहिँ के गर्छ त? डाइजेसन। र त्यो डाइजेसन चाहिँ कस्तो हुने भयो त? Partly digestion. हेर न, हाफ डाइजेसन मात्र हुन्छ। के कति हुन्छ त? हाफ डाइजेसन मात्र हुन्छ। Okay, so half of the digestion, यदि half of the digestion choanoderm चाहे जुन हामीहरूको क्वानोसाइट्स, चाहे जुन हामीहरूको प्याराग्यास्ट्रिक क्याभिटी थियो त्यहाँनिर भइरहेको थियो भने रिमेनिङ डाइजेसन चाहिँ कहाँनिर हुन्छ त? रिमेनिङ डाइजेसन चाहिँ हामीले पिनाकोडर्म पढ्ने बेलामा एकदमै त्यहाँनिर चाहिँ पढ्ने। Okay, remaining half of the digestion यहाँनिर हुने। ओके, र पिनाकोडर्ममा मैले तिमीहरूलाई भर्खर पढाइसकेको छु कि यहाँनिर दुई टाइपको सेल थियो, हो, दुई टाइपको सेल थियो कि थिएन भन? एउटा सेलको नाम पिनाकोसाइट छ, अर्को सेलको नाम चाहिँ के छ त भाइ हो? अर्को सेल्सको नाम चाहिँ पोरोसाइट छ। जसमध्ये पोरोसाइट चाहिँ फ्यु नम्बरमा छ भने पिनाकोसाइट चाहिँ के छ भन? मेनी नम्बरमा छ। क्लियर? ल, आजको भिडियो चाहिँ यतिसम्म राखौँ। बडी वाल र बडी पोरको बारेमा मैले तिमीहरूलाई एकदमै दामी हिसाबले पढाएको छु है। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले एकदमै important topic of the Porifera एकदमै छोटो छोटो भिडियो गरेर पढौँ है, ताकि तिमीहरूलाई अल्छी नलागोस्। र यदि तिमीहरूले वान सर्ट भिडियो टाइपको चाहन्छौ होइन, लेन्दी भिडियो चाहन्छौ जहाँनिर मैले 30 मिनट र जसरी मैले अनलाइन क्लासहरू लिइराखेको हुन्छु 1 आवरको, त्यस्तो भिडियो यदि तिमीहरूले चाहन्छौ भने कमेन्ट गर्नु है। नभए तिमीहरूले यसरी 15 मिनट 20 मिनटको यसो मजाले डेटिङ गएको बेलामा पनि हेर्न मिल्ने हो, त्यसरी चाहिँ पढ है। ल, यहाँनिर हेर त, नेक्स्ट क्लासमा हामीले इम्पोर्टेन्ट टपिक जुन कि डिस्कस गर्छौँ that will be your wandering cells है। र सीमा कतिपल्ट चाहिँ क्वेसन सोध्छ कि यहाँबाट वान्डरिङ सेल्स अफ स्पोन्जेसको बारेमा है। क्लियर? र नेक्स्ट क्लासमा चाहिँ हामीले यहाँसम्म पढ्ने। ओके, यसपछि चाहिँ अब पढ्नुपर्छ। सो तिमीहरूले पनि कन्टिन्युटी मेन्टेन गर र च्यानल फलो गर्छौ भने पुरै लेक्चर मजाले हेर है, ठिक छ। So be prepare regarding this. र त्यसपछि दाइले कसरी पढाउनु भइरहेछ, तिमीले चाहिँ कसरी पढेको छौ त्यो कुरा कम्पेयर गर, कन्सेप्ट बिल्ड गर र एकपल्ट च्यानललाई चाहिँ सब्सक्राइब गर्नु है, ताकि एउटा कन्फिडेन्स चाहिँ बिल्ड हुन्छ है। फेरि मैले कुनै लोभले भनेको होइन नि, यदि तिमीहरू बेनिफिट भइरहेको छ भने मात्र च्यानललाई सब्सक्राइब गर्नु पर्यो, नभए पर्दैन। Okay, till then take care, bye bye.